आज हामी एउटा निकै विशेष तिथिको बारेमा कुरा गर्दैछौँ है, ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशी।
हो, निर्जला एकादशी यो त भगवान श्रीहरिलाई, विष्णुलाई असाध्यै प्रिय मानिन्छ।
अनि यस दिन विशेष पूजा आराधना हुन्छ होइन त?
एकदम, नामै काफी छ नि, निर्जला मतलब पानी पनि नलिई व्रत बस्ने। यो दिन उपवासको अनि पवित्र नदी स्नानको पनि ठूलो महत्व छ।
हामीले हेर्दाखेरि के पाइयो भने विधिपूर्वक व्रत गरेर हैन जलले भरिएको घडा, गाई, अन्न दान गर्यो भने,
हो, त्यस्तो दान गर्नाले भगवान श्रीहरिको सामिप्य मिल्छ भन्ने छ।
अनि अर्को चाखलाग्दो कुरा, वर्षभरिका सबै एकादशी लिन नसक्नेले यो एउटै गरे पनि हुन्छ रे।
हो, त्यही नै यसको एउटा ठूलो विशेषता हो। सबै एकादशीको फल यही एउटाले दिन्छ भन्ने मान्यता छ।
यसको पछाडि त महाभारतको कथा पनि जोडिएको छ भन्नुहुन्थ्यो नि भीमसेनसँग।
हो, पाण्डव पुत्र भीमसेन, उहाँसँग यसको गहिरो सम्बन्ध छ जसले यसको महत्व अझ बढाउँछ।
ल त्यसो भए त्यो कथा अनि यो व्रतको विधि महत्त्वबारे अझै गहिरिएर कुरा गरौँ न त।
हुन्छ, खासमा यो ज्येष्ठ शुक्ल एकादशीमा पर्छ र मुख्य कुरा त त्यही भयो, जलबिनाको व्रत।
अनि फल चाहिँ सबै एकादशी बराबरको श्रीहरिको सामिप्य।
हो, भगवानलाई अति प्रिय भएकोले यसको फल धेरै मानिन्छ। अनि दानको पनि त्यस्तै महत्व भयो। जलपूर्ण घडा, गाई, अन्नदान गर्दा थप पुण्य।
अब त्यो भीमसेनको कथातिर लागौँ न, उहाँलाई किन गाह्रो थियो रे व्रत बस्न?
कुरा के भने नि, अरू पाण्डव युधिष्ठिर, अर्जुन, नकुल, सहदेव अनि द्रौपदी, माता कुन्ती सबैले एकादशी व्रत लिनुहुन्थ्यो, तर भीमसेनको पेटमा एउटा वृक नामको अग्नि थियो रे।
वृक अग्नि भनेको?
मतलब असाध्यै तीव्र पाचन शक्ति। उहाँलाई भोक पटक्कै सहन नसक्ने, त्यसैले उहाँलाई व्रत बस्न असम्भव जस्तै थियो।
ए, अनि अरू सबैले व्रत बस्दा उहाँलाई त नरमाइलो लाग्यो होला नि।
हो नि, धर्मकर्ममा पछि पर्यो भन्ने चिन्ता भयो उहाँलाई। अनि यही समस्या लिएर उहाँ हजुरबुवा वेदव्यास कहाँ पुग्नुभयो।
अनि व्यासजीले के भन्नुभयो त?
व्यासजीले भन्नुभयो, ल भीमसेन, तिम्रो लागि एउटा उपाय छ। वर्षमा एकपटक यो ज्येष्ठ शुक्ल एकादशी आउँछ, निर्जला एकादशी।
ए, निर्जला।
हो, तिमीले अरू नसके पनि यो एउटा एकादशी मात्र पानी पनि नपिकन है पूर्ण श्रद्धाले बस्यौ भने तिमीलाई वर्षभरिका सबै 26 एकादशीकै फल मिल्छ।
एउटैले सबैको फल, यो त भीमसेनको लागि ठूलो कुरा भयो होला।
भयो नि। अनि व्यासले के पनि भन्नुभयो भने यसो गर्दा अन्तमा मोक्ष, मतलब भगवान श्रीहरिकै धाम प्राप्त हुन्छ।
यो सुनेपछि त भीमसेनले पक्कै आँट गर्नुभयो होला, तर गाह्रो भएन र पानी बिना?
साह्रै गाह्रो भयो। उहाँले सङ्कल्प त गर्नुभयो, तर भोलिपल्ट बिहानै सूर्योदय नहुँदै पानी नपाएर मूर्छित नै हुनुभएछ।
ए हो र? अनि?
अनि अरू पाण्डवहरूले गङ्गाजल र तुलसीको पात खुवाएर बल्ल होसमा ल्याए भन्ने कथा छ।
ओहो,
हो, यही कारणले गर्दा यो एकादशीलाई भीमसेनी एकादशी पनि भनिन्छ। कतै कतै पाण्डव एकादशी पनि भन्छन्।
होला नि।
पर्दैन पर्दैन, शास्त्रले यथाशक्ति भनेको छ। सकेसम्म निर्जल निराहार उत्तम हो, तर नसक्नेले, स्वास्थ्यले नदिनेले फलफूल खाने, दुध पिउने गर्न सकिन्छ। फलाहार या दुग्धाहार।
मुख्य कुरा श्रद्धा र भक्ति भयो होइन त?
हो, नियम पालना भन्दा पनि मनको भाव महत्त्वपूर्ण हो।
अनि त्यो दिन व्रत बाहेक अरू के के गरिन्छ? राति जागराम बसेर भगवान विष्णुको कथा सुन्ने, भजन गर्ने चलन छ। मन एकाग्र हुन्छ। अनि कति ठाउँमा त तुलसीको बिउ रोप्ने चलन पनि छ।
तुलसीको बिउ?
हो, अनि त्यो बिउलाई पछि हरिस्याणी एकादशीमा फेरि रोप्ने विधि छ।
ए,
अनि व्रत कहिले खोल्ने त?
भोलिपल्ट द्वादशी तिथि लागेपछि ब्राह्मणलाई भोजन गराएर दान दिएर मात्रै आफूले खाने, त्यसलाई पारणा भनिन्छ।
भनेपछि निर्जला एकादशी भनेको खालि दुःख गर्ने कठोर तप मात्र होइन रहेछ। यो त आफ्नो क्षमता अनुसार गरेर पनि धेरै पुण्य कमाउने अवसर पो रहेछ।
एकदम। भीमसेनको कथाले यसलाई झन रिलेटेबल बनाएको छ नि हैन? शारीरिक सीमा भए पनि संकल्पले कसरी धर्म गर्न सकिन्छ भन्ने देखाउँछ।
सबै एकादशी गर्न नसक्नेलाई त यो एउटा जित्यो साधना जस्तो भयो।
हो, थोरैमा धेरै फल दिने। यसले देखाउँछ कि परिस्थिति जस्तो भए पनि मनमा इच्छा र श्रद्धा भए धर्म गर्ने बाटो भेटिन्छ।
आजको यो कुराकानीले निर्जला एकादशीको महत्व अझ राम्ररी बुझियो होला।
एउटा प्रश्न छोडेर जाउँ न त।
भीमसेनले जस्तो कठोर शारीरिक तपस्या गरे हैन, अनि अर्कोतिर मनको भक्ति छ। यी दुईटाको सन्तुलन कति महत्त्वपूर्ण होला? कुन बढी महत्त्वपूर्ण? यो आफैमा सोच्ने कुरा हो।